2081 साल फागुन 17 गते धनुषाको लक्ष्मीनिया गाउँपालिकामा आफ्नै घरभित्र एक महिलाको शव गाडिएको अवस्थामा फेला पर्छ। आफ्नै घरको पूजा कोठामा भएको यो डरलाग्दो घटनाको वास्तविकता के हो त? आजको क्राइम स्टोरीमा हामी धनुषामा घटेको यो निकै नै डरलाग्दो दर्दनाक घटनाको विषयमा थाहा पाउनेछौँ। कृपया आफ्नो मुटु दह्रो बनाएर आजको हाम्रो यो भिडियो पुरा हेर्ने कोसिस गर्नुहोला र आफूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। सधैँ होहल्ला र चहल पहल भइरहने धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिका 5 बनिनियाका हरेराम यादवको घरमा 2081 साल फागुन 13 गतेबाट कुनै चहल पहल थिएन। घरको मूल ढोकामा ताला लागेको थियो। छरछिमेकीहरूले कतै आफन्तकोतिर पो गए कि भन्ने आकलन लगाएका थिए, तर जति दिन बित्दै गयो न त्यो घरमा फेरि चहल पहल भयो न त मूल ढोकाको ताला नै खुल्यो। उनीहरूले हरेराम र उनकी श्रीमती अञ्जलीको मोबाइलमा पटक पटक फोन लगाउने प्रयास गरे, तर पनि उनीहरूको नम्बरमा सम्पर्क हुन सकेन र अन्ततः 2081 साल फागुन 17 गते प्रहरीलाई खबर गरिदिए। जब जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरीहरू आए त्यति बेलासम्म पनि हरेरामको घरमा ताला नै लागिरहेको थियो। भित्रबाट केही शङ्कास्पद गन्ध आइरहेको जस्तो भएपछि प्रहरीले अन्ततः ताला फुटाउँछ र भित्र गएर खानतलासी सुरु गर्न थाल्छ। करिब 10:30 बजेतिर पुगेको प्रहरीले निकै बेर घरको सूक्ष्म रूपले खानतलासी सुरु गर्छ। अनुसन्धानकै क्रममा प्रहरीले घरको सबै कोठामा सूक्ष्म रूपले अध्ययन गर्दै जाँदा त्यो घरको पूजा कोठामा केही अनौठो दृश्य देख्छ। त्यसपछि प्रहरीले पूजा कोठामै पक्कै केही भएको छ भन्ने आकलन गर्छ। दर्शकवृन्द, हरेरामको घर सिमेन्टबाट बनेको एकतले पक्की घर थियो। अब पूजा कोठामा केन्द्रित भएको प्रहरीले भर्खर केही दिन अगाडि मात्रै कोठाको आधा भाग प्लास्टर गरे जस्तो देख्छ। असामान्य गन्ध आइरहेको उक्त कोठामा आलो प्लास्टर देखेपछि प्रहरीले करिब 11 बजेर 15 मिनटबाट उक्त स्थानमा खन्न सुरु गर्छ। खन्दै जाने क्रममा त्यो स्थानमा झनै दुर्गन्ध फैलिन थाल्छ र झन्डै करिब 2 घण्टा खनेपछि प्रहरीले 1 बजे अञ्जलीको शव सडेको अवस्थामा फेला पार्छ। अञ्जलीको शव सडेको अवस्थामा थियो भने उनको श्रीमान हरेराम यादव र 10 महिनाकी छोरी गायब थिए। के यो घटनामा बाहिरकै कुनै समूहले अञ्जलीको हत्या गरी घरभित्र नै गाडेर अञ्जलीको श्रीमान हरेराम र उनकी 10 महिनाको छोरीलाई अपहरण गरेको होला त? या त हरेरामले नै अञ्जलीको हत्या गरी त्यहाँबाट गायब भएका हुन्? अब यो केस हामीले सोचे भन्दा झनै जटिल र भयानक हुँदै जान्छ। अब अञ्जलीको आधा सडिसकेको लासलाई प्रहरीले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल पठाउँछ भने स्थानीयहरूसँग सोधपुछ र वरपरको वातावरणमाथि अनुसन्धान गर्न थाल्छ। छेउछाउ र चोक बजारमा भएका सीसीटीभी क्यामेराहरू पनि प्रहरीले चेक गर्न थाल्छ, जसमा 10-12 दिन अगाडिदेखि त्यो स्थानमा कोही नयाँ आपराधिक समूह जस्तो देखिने, कोही शङ्कास्पद व्यक्ति जस्तो लाग्ने मानिसहरू पास भएका छन् कि यतातर्फ आएका छन् कि भनेर प्रहरीले खुबै निगरानी बढाउँछ। तर प्रहरीले हेरेका सम्पूर्ण सीसी क्यामेरामा कुनै पनि त्यस्ता आपराधिक समूह, कुनै पनि शङ्कास्पद व्यक्तिहरू त्यो स्थानतर्फ प्रवेश गरेको देखिँदैन। त्यसपछि प्रहरीको शङ्काको सुई स्थानीय र अञ्जलीकै गायब भएका श्रीमान हरेराम यादवतर्फ तेर्सिन थाल्छ। जसले प्रहरीलाई खबर गरेका थिए प्रहरीले उनीहरूबाटै बयान लिन सुरु गर्छ। सुरुमा प्रहरीले यो बारे सोध्छ कि हरेराम त्यो स्थानमा कहिलेसम्म देखिएका थिए। त्यसमा स्थानीयले जवाब दिन्छन्, 3-4 दिन अगाडिसम्म हरेराम र 10 महिनाकी उनीहरूकी छोरी त्यो घरमा देखिएका थिए। फेरि प्रहरीले प्रश्न गर्छ, अञ्जली चाहिँ कहिलेसम्म देखेकी थिइन् भनेर। त्यसमा एक स्थानीय महिलाले भन्छन् कि अञ्जली चाहिँ करिब एक हप्ता अगाडि यानि कि 2081 साल फागुन 10 गते शनिबार अन्तिम पटक देखेको भनेर। प्रहरीले ती स्थानीयहरूलाई सोध्छ कि केही शङ्कास्पद गतिविधि थियो थिएन अथवा यो घटना कसले घटाउन सक्छ होला भनेर। प्रहरीको त्यो प्रश्नमा हरेरामका सबैभन्दा नजिकका छिमेकीले जवाफ दिन्छन् कि अघिल्लो शनिबार अञ्जली र हरेराम बीच चर्काचर्की भएको उनले सुनेका रहेछन्। त्यसको भोलिपल्ट अर्थात् 2081 साल फागुन 11 गते अञ्जलीका श्रीमान हरेराम यादवले छिमेकीहरूसँग अञ्जली केही भन्दै नभनी घरबाट बेपत्ता भएको बताएका थिए।
छिमेकीहरूले हरेरामलाई यदि गायब नै भएको हो भने प्रहरीलाई खबर गर न त भन्दा उनले इज्जत जान्छ भन्दै बाहना बनाएका थिए। तर त्यसको 2 दिनपछि अर्थात् 2081 साल फागुन 13 गते हरेराम पनि एक्कासी 10 महिनाको छोरीसहित गायब हुन्छन्। करिब 3-4 दिनसम्म उनीहरू आउलान् भन्ने आशामा बसेको तर नआएपछि प्रहरीलाई खबर गरेको बताउँछन्। प्रहरीले अब अञ्जलीको श्रीमान हरेरामको नालीबेली निकाल्न थाल्छ भने छर छिमेकीलाई पनि बयान लिने क्रम जारी राख्छ।
Offer, offer, offer! Kumar sofa house बिर्तामोडमा महिलाहरूको महान चाड हरितालिका तीजको भारी अफर। 30,000, 35,000 र 40,000मा बिक्री भइरहेका सोफाहरू मात्र 20,000, 25,000 र 30,000मा छानी छानी विभिन्न कलर अप्सनमा उपलब्ध रहेको छ। अनुसन्धानका क्रममा प्रहरीले यो कुरा थाहा पाउँछ कि हरेराम यादव लागु औषध सेवन गर्दथे भने उनको घर आउने र जाने समयको पनि टुङ्गो हुँदैन थियो। केही वर्ष अगाडि मात्रै अञ्जलीसँग माघी विवाह गरेका हरेराम उमेरमा झन्डै अञ्जलीभन्दा दोब्बर उमेरका थिए। प्रहरीले हरेरामको खोज तलास तीव्र रूपमा गरिरहेको थियो भने हरेरामको मोबाइलको अन्तिम लोकेसनसम्म त प्रहरी पुग्यो, तर त्यहाँ पनि हरेराम फेला परेनन्। यता प्रादेशिक अस्पतालले अञ्जलीको पोस्टमार्टम रिपोर्ट प्रहरीलाई उपलब्ध गराउँछ।
पोस्टमार्टम रिपोर्टमा अञ्जली 7 महिनाको गर्भवती थिइन्। उनलाई भारी वस्तुले पेटमा प्रहार गरिएको कारण अञ्जली र पेटमा भएको 7 महिनाको बच्चा समेत मृत्यु भएको भनेर लेखिएको हुन्छ। दर्शकवृन्द, यो घटना झनै रहस्यमय बन्दै जाँदै थियो, किनकि श्रीमतीलाई हत्या गरी पूजा कोठामा गाडेर आखिर हरेराम कहाँ गायब भए होलान् त? सबैको मनमा यही प्रश्न उब्जिएको थियो। स्थानीय र छरछिमेकमा भने डर र त्रास पनि बढ्दै थियो।
उता अञ्जलीका बुवा शिवधारी यादवले ज्वाइँ हरेराममाथि छोरी अञ्जलीको हत्या गरेको र 10 महिनाको नातिनीलाई खोजी गरी पाऊँ भनी औपचारिक रूपमा उजुरी दिन्छन्। अब अञ्जलीको माइती पक्षले उनको दाह संस्कार गर्छन्, तर उनीहरूले प्रहरीलाई दिनौँजसो सोधखोज गरिरहने, धरना दबाब दिइरहने र झकझकाइरहने गरिरहन्छन्। पोस्टमार्टम रिपोर्टका आधारमा फागुन 10 गते नै हत्या गरेका थिए हरेरामले अञ्जलीको। तसर्थ फागुन 10 गते हत्या गरी 13 गतेबाट गायब भएका हरेराम यादवको फागुन, चैत, वैशाख सकिँदासम्म पनि कुनै अत्तो पत्तो लाग्दैन।
छरछिमेक, अञ्जलीको माइती पक्ष सबैले हरेराम भारत भागेको हुन सक्ने आशंका गर्छन्। प्रहरीलाई पनि झनै दबाब बढिसकेको थियो, किनकि 3 महिना बितिसक्दा पनि हरेराम यादव र 10 महिनाकी छोरी नभेटिनु आश्चर्यकै कुरा थियो। तर पनि प्रहरीले आफ्नो पुरा टोली र क्षमता परिचालन गरिरहन्छ। सीसीटिभी र गोप्य स्रोतका आधारमा अन्ततः प्रहरीले 2082 साल ज्येष्ठ 8 गते बिहान 9 बजे धनुषाको जनकन्दनी गाउँपालिका 4 खजुरी स्थित रेलवे स्टेसनबाट हरेरामलाई पक्राउ गर्छ। छोरी लिएरै गायब भएका हरेराम एक्लै फेला परेका थिए। प्रहरीले हरेरामलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान सुरु गर्छ।
एउटै प्रश्नको जवाफलाई घुमाई फिराई उत्तर दिने हरेरामले सुरुमा त प्रहरीलाई नै चकित बनाएका थिए, तर प्रहरीले निकै कडाइका साथ प्रश्न गरेपछि भने हरेरामले आफ्नो अपराध कबुल गरेका थिए। प्रारम्भिक बयानका क्रममा हरेरामले प्रहरीलाई जुन बयान दिएका थिए त्यो सुनेपछि सामान्य नागरिकको त कुरा छाडौँ, प्रहरीलाई नै झस्काइदिएको थियो। सधैँ हरेरामलाई उनकी श्रीमती अञ्जलीले बेलैमा घर नआएको भन्दै किचकिच गरेको, लागु औषध सेवन गर्न आवश्यक पैसा माग्दा नदिएको र पहिलो सन्तानको रूपमा छोरी जन्मिएकाले हरेराम आफ्नो श्रीमतीसँग खुसी नभएको जवाफ दिन्छन्।
2081 साल फागुन 10 गते शनिबार राति पनि त्यस्तै कुरामा विवाद भएको थियो। त्यसै क्रममा विवाद बढेर हात हालाहालसम्मको स्थितिमा पुग्यो। हरेरामले आफ्नी श्रीमती गर्भवती रहेको समेत ख्यालै नगरी उनको पेटमा लात्तै लात्तले प्रहार गर्छन्। त्यतिकैमा अञ्जलीको मृत्यु भएको र अपराध लुकाउनका लागि रातभर उनको घरकै पूजा कोठामा खाडल खनी श्रीमतीलाई गाडेको, साथै 2 दिनसम्म लगाएर कसैले थाहा नपाउने गरी ढलान र प्लास्टर गरेर दुरुस्तै बनाएका थिए। तर छरछिमेकीहरूले निरन्तर उनलाई श्रीमती अञ्जलीको बारेमा सोधखोज गर्न थालेपछि 10 महिनाको छोरीलाई लिएर फरार भएको बयान दिएका थिए।
अब सबैको मनमा एउटा प्रश्न उठ्छ कि उनले भाग्दा सँगै लिएर गएको 10 महिनाको उनीहरूको छोरी चाहिँ खोइ। अब सबैलाई लागेको थियो उनले श्रीमतीको त हत्या गरे तर छोरी त सकुशल छिन् भनेर। तर प्रहरीको यो प्रश्नमा हरेरामको जवाफले सबैलाई निराश बनाइदिन्छ। हरेरामले प्रहरीलाई छोरीको विषयमा दिएको जवाफ पनि अत्यन्तै घुमौरो जवाफ थियो। दर्शकवृन्द, कहिले कोही चिन्जानको आफन्तलाई दिएको भन्छन् त कहिले भाग्दा भाग्दै छोरी बिरामी परेको, अस्पताल लाँदाखेरि पक्राउ पर्ने डर भएका कारणले आफूसँगै राखेको र त्यसरी आफूसँगै राखेर भाग्दा भाग्दै छोरी अत्यन्तै साह्रो बिराम परेर छोरीको निधन भएको र गाउँकै नजिकैको नालाको किनारमा लगेर छोडिदिएको भनेर बयान दिन्छन्। तर हरेरामले भनेको स्थानमा गएर प्रहरीले पटक पटक चेक गर्छ, त्यहाँ न त छोरीको लास भेटिन्छ न त छोरीको कुनै सडेगलेको अङ्गहरू नै भेटिन्छ। दर्शकवृन्द, मैले यो विषयमा धेरै समाचार माध्यममा थप अपडेट खोजेँ तर कतै पनि योभन्दा पछाडिको घटनाक्रमको विषयमा उल्लेख गरिएको छैन। तसर्थ जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख उमा प्रसाद चतुर्वेदीसँग मैले यो घटनाको विषयमा कुराकानी गर्दा उहाँले दिनुभएको जानकारी अनुसार हरेरामले बयानमा भनेअनुसार भनिएको स्थानमा र वरपर खोज तलास गर्दा पनि प्रहरीले न त जिउँदो न त लास अहिलेसम्म पनि केही भेटाउन सकेको छैन। यो सुन्नुहोस्।
अब यसो हो सर, लास नभेटे पछाडि भन्न नमिलेर हो त्यो बेला।
हजुर।
त्यही बेला मरेर यहाँ फाले भने त्यसले।
हजुर।
लास भेटिएन, लास नभेटिए पछाडि।
हजुर हजुर।
अब मान्छे त यसरी मऱ्यो भन्न त के डेड बडी नभइकन।
भनेपछि अहिलेसम्म मरेको अथवा कतै उसले कतै लगेर छोडेको भन्ने अज्ञात नै छ सर।
त्यही त मरेर फाले भन्यो त्यसले।
ए, उसले चाहिँ मारेर फालेकै भनेको छ। हजुर।
उसले मर्यो भन्छ, मरेर फाले भन्छ।
हजुर।
फालेको ठाउँमा केही पनि भेटिएन क्या, अब धेरै ठाउँ हेरियो।
हजुर हजुर।
अब त्यो लासै नभेटिकन कसरी डिक्लेयर गर्नु भएर मात्रै हो।
भनेपछि अहिले पनि अनुसन्धानकै क्रममा छ सर यो?
अनुसन्धानकै क्रममा छ।
ए, उसलाई अदालतले केही निर्णय गरेको अवस्था छ कि छैन सर?
अदालतले के अरे हजुर?
अदालतमा केस पुग्यो, अदालतले जेल सजाय तोकेको केही निर्णय गरेको अवस्था छ कि छैन सर?
छैन, पूर्वपक्षमा छ हजुर। अब अदालतले
अहिले पूर्वपक्षमै छ सर है। हुन्छ, यो जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
जिल्ला अदालत धनुषाले हरेरामलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएकाले अहिले हरेराम जिल्ला अदालत धनुषाको आदेशमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। त्यसर्थ यो केस अझै टुङ्गिएको छैन, अदालत र प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यो त भयो सरसर्ती घटनाक्रम। अब यो घटनालाई फेरि फरक ढङ्गले एकपटक निहालौँ त। हरेरामले दिएको बयानलाई आधार मान्ने हो भने उनले 2081 साल फागुन 10 गते शनिबार राति आफ्नी श्रीमती अञ्जली यादवको हत्या गरेको र रातभरि लगाएर आफ्नो पूजा कोठामा खाडल खनेको र 2 दिन लगाएर आफ्नो श्रीमतीको शवलाई गाडेर ढलान र प्लास्टर गरेको बताएका थिए। सम्झनुहोस् त, किन 4 दिनसम्म हरेरामको घरमा कोही गएनन् होला त? अथवा गएर पनि कसरी हरेरामको कर्तुतको विषयमा थाहै पाएनन् होला? तपाईँलाई लाग्न सक्छ कोही नजान पनि त सक्छ, तर श्रीमती बेपत्ता भइन् भनेर प्रहरीलाई खबर नै नगरी बस्दा किन छरछिमेक कसैलाई शङ्का लागेन होला? तराईको बस्ती बाक्लै गाउँ रहेको छ। त्यहाँ हरेरामले रातभर पूजा कोठा खनेर माटो फ्याँकेको, सिमेन्ट बालुवा गिटी ओसारेको किन कसैले अत्तो पत्तो पाएन होला? 2 दिनसम्म ढलान गरी प्लास्टर गर्दासम्म कसरी थाहा भएन होला? 10 महिनाको छोरी आमा बिना कति रोइन् होला, किन कसैले थाहा पाएन त? अनि एक हप्तासम्म कुनै सम्पर्क नहुँदा पनि अञ्जलीको माइती पक्षले किन खोजी नीति गरेन होला त? यी यावत प्रश्नै प्रश्नले घेरिएको छ यो डरलाग्दो घटनाक्रमलाई। यो स्टोरी तयार बनाउनको लागि थुप्रै युट्युबतिर फेसबुकतिर यो घटनालाई सर्च गऱ्यौँ, तर कसैले पनि यो घटनाको विषयमा भिडियो बनाएको रहेनछ। मात्रै यो घटनाको विषयमा केही न्युज पोर्टलहरूले समाचार लेखेका रहेछन् र राष्ट्रिय दैनिकहरूले पनि यो समाचार लेखेका रहेछन्, तर यसको कुनै पनि भिडियो सोर्सहरू भने सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक कतै पनि छैन रहेछ। अझै पनि यो घटना अनुसन्धानकै क्रममा छ।
बाँकी यो घटनामा कस्ता किसिमका आदेशहरू आउँछन्, अनुसन्धान टुङ्गिएपछि कस्तो किसिमको न्यारेटिभ आउँछ, त्यो त समाचारतिर बाहिरिने नै छ। यो घटनाबाट नाम मात्रै हरेराम भएर हुँदैन, रावणको भन्दा खराब बानी व्यवहार पनि हुँदा रहेछन् र आफ्ना सन्ततिहरूको विवाह गर्दा धन सम्पत्ति र जातभात मात्रै हेरेर हुँदैन, उसको आचरण हाउभाउ पनि राम्रोसँग निहालेर मात्रै विवाह गराइदिनुपर्छ भन्ने अर्को एउटा गतिलो उदाहरण लिन सकिन्छ। त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्दछ। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू र आफ्नो परिवारको सुरक्षामा सदैव ध्यान दिनुहोला। आजलाई the real crime story यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र नयाँ नयाँ क्राइम स्टोरीहरू हेर्न र सुन्न रुचाउनुहुन्छ भने तपाईँले सुन्न र हेर्न रुचाउनु भएको क्राइम स्टोरी हामीले डिस्क्रिप्सनमा विभिन्न सोसल मिडियाका लिङ्कहरू राखिदिएका छौँ, त्यहाँ गएर तपाईँले आफूले सुन्न चाहेको, हेर्न चाहेको क्राइम स्टोरी सजेस्ट गर्न सक्नुहुन्छ। भन्दै आजको बसाइबाट म आशिष ठकुरी बिदा माग्छु। अर्को साता विशेष अर्को यस्तै डरलाग्दो र मिस्टेरियस केस लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि सुरक्षित बस्नुहोला। नमस्कार, जय नेपाल।